कुनै कुनै बेलामा मेरो क्लिनिकमा यस्तो केसहरू पनि आइदिन्छन् जुन केसहरू हेर्दाखेरि एक प्रकारको छुट्टै किसिमको एक्सपोजर पनि हुन्छ र सँगसँगै कति ठाउँमा चाहिँ नि उपचार गरिरहँदाखेरि ट्रिटमेन्ट राम्रोसँग निको नभएर अथवा चाहिँ नि रोग राम्रोसँग निको नभएर पटक पटक बल्झेर आइरहेको कुराहरूलाई पनि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि हामीले हेर्न पाउँछौँ। भनाइको मतलब जस्तै यौन रोगसँग सम्बन्धित यौनाङ्गमा जुन इन्फेक्सनहरू भइरहेको हुन्छ, सामान्यभन्दा सामान्य इक्जाम्पल लिने हो भने जुन व्हाइट डिस्चार्ज अथवा ब्याक्टेरियल भेजिनाइटिस अथवा भेजिनल क्यान्डिडियासिस जुन इन्फेक्सनहरू छ, त्यो इन्फेक्सनहरू भइरहेको खण्डमा चाहिँ नि त्यो कति ठाउँमा चाहिँ नि अनट्रिटेड भइरहेको हुन्छ। त्यसको बारेमा किन अनट्रिटेड भयो त? मान्छेले महिलाले पटक पटक औषधि खाइरहेको हुन्छ, 3-4 महिनासम्म लगातार औषधि खाइरहेको हुन्छ, औषधि खाउन्जेलसम्म निको भए जस्तो हुन्छ, फेरि पनि बल्झिन्छ। कारण के होला त? त्यसको बारेमा हामीले बुझ्न जरुरी छ। नमस्कार, म तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासा र उपचारहरूको बारेमा सल्लाह सुझाव र उपचार गर्दै आइरहेको छु। विशेष गरी म बिहान इमाखेल फार्मेसी थानकोटमा हेर्छु भने बेलुकाको टाइममा गोल्डन मेडिको प्लस तलातुम फार्मेसी कलङ्कीमा बिरामी हेर्ने गर्छु र विशेष दिउँसोको टाइममा चाहिँ नि माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासाको बारेमा सल्लाह सुझाव दिने र उपचार गर्ने गरेको छु। आज मैले कुरा गर्न खोजेको कुरा के भने कुनै पनि महिला या पुरुषको यौनाङ्गमा भएको सङ्क्रमण, जुन सङ्क्रमण चाहिँ नि उपचार पूर्ण रूपमा उपचार भइरहेको हुँदैन। विविध ठाउँमा मान्छे जान्छ तर उपचार गरेको बेलामा अलिकति कम भएको जस्तो हुन्छ र फेरि पनि बल्झिन्छ। कारण के होला त्यसको बारेमा म तपाईँहरूलाई बुझाउन चाहिरहेको छु। यौनाङ्गमा भएको इन्फेक्सन सानोभन्दा सानो सङ्क्रमण पनि तपाईँले एकल रूपमा मात्र उपचार गरिरहनु भएको छ भने त्यो चाहिँ नि कहिले पनि निको नहुन सक्दछ। कारण के भन्दाखेरि यौनाङ्ग भनेको त्यस्तो पार्ट हो जुन चाहिँ नि महिला या पुरुषको बिचमा सम्बन्धको बेलामा प्रयोगमा आउँछ। जस्तै कुनै पुरुषको यौनाङ्गमा सामान्य इन्फेक्सन भयो, मानौँ त्यहाँ चाहिँ नि सामान्य घाउ खटिराहरू आयो अथवा घाउ पनि भयो, त्यहाँ चाहिँ नि अलिकति फङ्गसहरू पनि डेभलपमेन्ट भयो र त्यो हुनुजेलसम्म व्यक्तिलाई यो चाहिँ नि इन्फेक्सन हो अथवा यो चाहिँ नि सामान्य खटिरा होला भनेर उसले त्यसलाई उपचार गर्दैन। तर उपचार नगरिरहेको अवस्थामा पनि, त्यस्तै अवस्थामा पनि उसले आफ्नो श्रीमतीसँग सम्बन्ध राखिरहेको हुन्छ। अब त्यस्तो प्रिभेन्सन प्रयोग नगरिकन सम्बन्ध राख्दाखेरि जुन कीटाणुले उसको यौनाङ्गमा सङ्क्रमण गराइरहेको छ, शारीरिक सम्बन्धको दौरानमा त्यो कीटाणु चाहिँ नि उसको श्रीमती या उसको सेक्स पार्टनरको यौनाङ्गमा गएर लुकेर बसिरहेको हुन्छ। अब बिस्तारै बिस्तारै उसलाई चाहिँ नि यौनाङ्गमा इन्फेक्सन बढ्दै बढ्दै गयो, ऊ डक्टरकोमा गयो, डक्टरले जाँच गर्नुहुन्छ, तँलाई यस्तो यस्तो भएको हो भनेर उहाँले उपचार गरिदिनुहुन्छ, उहाँले औषधि दिनुहुन्छ, व्यक्तिले औषधि खान्छ, औषधि खाउन्जेलसम्म उसलाई निको पनि हुन्छ। तर फेरि उसले निको भएपछि फेरि आफ्नो श्रीमती या सेक्स पार्टनरसँग सम्बन्ध राख्न कोसिस गर्छ र सम्बन्ध पनि राख्छ। सम्बन्ध राखिसके पछाडि फेरि त्यो रोग फेरि पनि बल्झिन्छ र फेरि ऊ डक्टरकोमा धाउँछ। डक्टरले पनि उपचार भइसकेको फेरि तपाईँलाई कसरी आयो भनेर डक्टर साहबले पनि सोधिरहनु भएको हुन्छ। उहाँले भन्नुहुन्छ कि तपाईँ बाहिर सम्बन्ध राख्नु भएको छ कि? त्यो भन्दाखेरि व्यक्तिले के सोध्छ, होइन डाक्टर साहब मलाई त बाहिर सम्बन्ध राखेको छैन, तर पनि मलाई यो पटक पटक किन आइरहेको छ है, त्यो कुराहरू उसले भनिरहेको हुन्छ भने अनि डक्टरलाई पनि अब के गर्ने हो, के अब औषधि त सही चलिरहेछ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ नि डक्टरको दिमागमा के पुग्दैन, मतलब सबै डक्टर साहबमा म भन्न सक्दिनँ र कुनै कुनै डक्टर साहबलाई चाहिँ नि उहाँले त्यो महिला उसको सेक्स पार्टनर जो छ उहाँलाई पनि उपचार गर्नुपर्छ भन्ने सोचाइ चाहिँ नि कहिलेकाहीँ नआउन पनि सक्दछ। त्यो नआउँदाखेरि के हुन्छ भने पुनः डक्टर साहबले चाहिँ नि उसलाई सामान्य औषधि दिएर पठाइदिनुहुन्छ, जुन उपचार गर्नुपर्ने उपचारको लागि प्रयोग हुने औषधि दिएर पठाइदिनुहुन्छ र उसले फेरि खान्छ, फेरि खाइसकेपछि निको पनि हुन्छ र फेरि सम्बन्ध राख्दा फेरि पनि बल्झिन्छ। अब यहाँ कुरो के आउँछ भने जब तपाईँले यौनाङ्गमा समस्या देखिरहँदाखेरिको अवस्थामै तपाईँले सम्बन्ध राख्नु भएको छ भने त्यो कीटाणु तपाईँको सेक्स पार्टनरकोमा यौनाङ्गमा गएर बसिया हुन्छ र त्यो यौनाङ्गमा बसेको चिज फेरि सम्बन्ध राख्दाखेरि फेरि तपाईँको यौनाङ्गमा आएर फेरि लोकलाइज हुन्छ र तपाईँलाई पुनः रोगले च्यापिहाल्नुको कारण के भन्दाखेरि जति बेला तपाईँले एन्टिबायोटिक, एन्टिफङ्गल लोकल एप्लिकेसनहरू प्रयोग गरिरहनु भएको छ, तपाईँको इम्युन सिस्टम कमजोर भइरहेको हुन्छ र इम्युन सिस्टम कमजोर भइरहेको बेलामा त्यो कीटाणुले तुरुन्तै आक्रमण गरेर तुरुन्तै देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले यौनाङ्गमा भएको विशेष गरी पुरुषको लिङ्ग, महिलाको योनिमा भएको इन्फेक्सन छ भने उसले उसको सेक्स पार्टनर छ अथवा उसको श्रीमान या श्रीमती छ भने, अथवा कसै कसैको परिवार त यस्तो हुन्छ, तिनजना परिवार हुन्छन्, श्रीमान, श्रीमती र श्रीमानको कुनै सेक्स पार्टनर, अथवा मैले हालसालै देखेको छैन दुईवटा श्रीमती भएको परिवार पनि भेटेको छु। अब एकजना श्रीमतीलाई उपचार गरिरहेको छ, आफूले उपचार गरेको छ, अर्को श्रीमतीलाई पाटोपुट्टो सम्बन्ध राखिरहेको छ भने अब दुईजनाले उपचार गरेर पनि त्यहाँ पुग्दैन। अर्को तेस्रो व्यक्ति जो महिला हुनुहुन्छ, आफ्नो श्रीमती अथवा आफ्नो सेक्स पार्टनरको रूपमा प्रयोग गर्नुभएको महिला हुनुहुन्छ, उहाँलाई पनि उपचार गर्नुपर्छ। नत्र भने उही हामीले भन्छौँ नि एउटा कमन भाषामा ट्रायङ्गुलर लभ स्टोरी, त्यस्तै गरिकन तपाईँको यौन अङ्गमा भएको इन्फेक्सन तपाईँको आफ्नो श्रीमतीमा जान्छ, जेठी श्रीमतीमा जान्छ, त्यसपछि फेरि तपाईँ अर्को कान्छी श्रीमतीसँग सेक्स गर्नुहुन्छ, उहाँमा पनि जान्छ, अथवा कान्छी श्रीमती नभएको खण्डमा अथवा आफ्नो सेक्स पार्टनरसँग जानुहुन्छ भने त्यहाँ पनि जाने भयो। त्यस कारणले एकअर्कामा त्यो कीटाणु घुमिरहन्छ र आफूले मात्र उपचार गर्यो फेरि रोग बल्झिन्छ, अनि आफू र श्रीमती जेठी श्रीमतीसँग उपचार गर्यो, दुईवटा श्रीमती हुनुभएको खण्डमा, अनि कान्छी श्रीमतीले उपचार गरेन भने जेठी र आफू ठिक भइन्छ, फेरि कान्छी श्रीमतीमा गएको हुन्छ र त्यहाँबाट कीटाणु फेरि तपाईँमा सर्छ, फेरि तपाईँले जेठी श्रीमतीलाई त्यो इन्फेक्सन सारिदिनुहुन्छ। यसरी चाहिँ नि ट्रायङ्गुलर चलिरहेको हुन्छ। त्यस कारणले यदि उपचार टोटल्ली यौन अङ्गमा हुने सङ्क्रमणलाई ठिक पार्न चाहनुहुन्छ भने तिनैजना हुनुहुन्छ भने तिनैजनाले एकैचोटि उपचार गर्नु पर्यो, दुईजना मात्र हुनुहुन्छ भने एकैचोटि दुवैजनाले सँगै उपचार गर्नुभयो भने मात्र त्यस्ता प्रकारका यौन अङ्गमा हुने समस्याबाट समाधान अथवा मुक्त हुन सकिन्छ, नत्र त्यो रोगले तपाईँलाई पछ्याइरहन्छ।